साथीहरू नमस्ते, म चाहिँ सुरेश पनेरू केबिएस भ्लगबाट। आज चाहिँ नयाँ भिडियो ल्याउन आँट्यो शिवरात्रि स्पेसल। अहिले चाहिँ हाम्रो देशको महान पर्व शिवरात्रि सुरु भइसकेको छ। भोलेनाथ, जय बाबा भोलेनाथको आज चाहिँ दिन स्पेसल दिन हुनाले चाहिँ मेरो लागि विशेष म चाहिँ घुम्दै निक्ल्न लाग्यो। यहाँदेखि मेरो यात्रा छ। म चाहिँ अहिले बुछन टर्मिनलमा छु। यहाँदेखि चाहिँ मलाई चाहिँ लागन्छ 1 घन्टा चाहिँ गाडीमा, 8900 गाडीमा चाहिँ म सिधै ओइजोमु पुग्छु। त्यहाँदेखि चाहिँ आज म चाहिँ त्यहाँ चाहिँ जो हिन्दू मन्दिर छ इस्कोन टेम्पल, त्यो टेम्पलमा चाहिँ आज चाहिँ जे होस् चाहिँ विशेष आइतबार पनि हो, तर पनि त्यहाँ मान्छे पूजाआजा हुन्छ, मान्छेको तैपनि भिड चाहिँ पाडा चाहिँ राम्रो हुन्छ।
मेनमा त्यो भाइ त त्यो के अरे
र त्यहाँ गएर चाहिँ आज म शिवरात्रि स्पेसल मनाउने सोचमा छु।
ललित।
अहिले चाहिँ बुछन टर्मिनल एकदम गर्मी चाहिँ एकदमै गर्मी चाहिँ बढिया छ होइन, घाम लागेको छ, त्यति जाडो चाहिँ छैन बाहिरतिर। म सामान्य चाहिँ म टोपी सोपी केही लगाएको छैन, क्याप टोपी लगाएको छु नर्मलमा। जाडो चाहिँ बढिसकेको छ। अबको यात्रा मेरो ओइजोमुतिर हुन्छ कि के हुन्छ, साथमा हाम्रो चुडावटी छन् होइन, उतातिर चाहिँ अब दिनभरिका दृश्यहरू म कैद गर्नु। स्टे ट्युन गाइज, हेर्दै रह्या आजको महाशिवरात्रि स्पेसल my vlog. त्यो हामी चाहिँ गाडीमा यात्रा गर्दै रह्यौँ होइन। अब चुडावटी साइडमा छन्, म चाहिँ मित्र कस्तो लागिरहेको थिएन, तर सिट हो, सिट चाहिँ कम्फोर्ट छन् कि एकदम यहाँ चाहिँ होइन। अब गाडीमा धेरै बोल्नु नमिल्ने हुनाले चाहिँ बोलेको थिइनँ म चाहिँ। यात्रा एकदमै राम्रो भइरहेको छ गाडीमा, बाहिरतिरको दृश्य पनि राम्रो छ। अब यहाँदेखि आधी घन्टामा चाहिँ पुग्छौँ, अनिलजीलाई भेट्छौँ, त्यो चाहिँ मन्दिर जान्छौँ, त्यहाँ चाहिँ अर्को के प्रोग्राम छ ब्रह्मभण्डार। साथीहरू आज चाहिँ धेरै पछि हाम्रो अनिलजीसँग भेट भयो। यहाँ चाहिँ हाम्रो चाहिँ होइन चुडाउने हाम्रो खनाल भाइसँग पनि भेट भयो आज धेरै पछि होइन।
नमस्ते।
अहिले चाहिँ हामी चाहिँ
साथमा रूपाला मौसम कोरिया पुग्यो है।
हाम्रो रूपाला मौसमलाई कोरिया पुगिरहेछ।
म एक घन्टा भयो
त्यो निकालेर रूपाला मौसम मेरो
मौसम चाहिँ अचम्म पर्दैन है।
जम्मा
हाम्रो चाहिँ अहिले चाहिँ मन्दिरमा भेट भइहाल्छ साथीहरूसँग एकदमै हाम्रो गाउँले याद भइहाल्छ।
रूपाला मौसम सबभन्दा बढी मेरो घर बढी हुन्छ है।
यो हाम्रो गाउँका मौसम चाहिँ यिनीहरू हुन्थ्यो, यही कोरिया पुगिरहेछ अहिलेसम्म होइन। रूपाला मौसम चाहिँ हामी चाहिँ यहाँ मन्दिरमा शिवरात्रि सुरु भइरहेको छ, शिवरात्रि हेर्नु लागिरहेको छ।
तर हो र हामी हिँडेको त्यहाँ रमाइलो छ, रमाइलो छोडेर
अहिले चाहिँ बाहिरतिर निक्लियो, एकछिन नास्ता सास्ता खाना हो।
हजुर रमाइलो नगरेर कता हिँड्नु आएको त?
यो गाडीमा गएर यो हाम्रो गाउँको मौसम तल मौसम हो क्या, हाम्रो गाउँमा उत्पादन भएको हो क्या
गाउँको
अब चाहिँ हामी चाहिँ मन्दिरमा पुगेका छौँ।
रूपालको।
अब यहाँदेखि चाहिँ
यहाँ कति वर्षपछि खानु पाइयो यार।
हजुरसँग त भेट भएन, उहाँसँग त भेट भएको थियो।
अनि हामी गएको थियौँ नि, चिल गरेको थियो नि उता।
अस्ति हामी चिल गरेको त रमाइलो
चिल गऱ्यो।
रमाइलो गरेको यहीँ बस्ने होला नि, रमाइलो गर्ने होला नि प्रभु,
लगभग मैले अब यो यता देखाउनु सर म भिडियोमा आज लगभग 10-11
आज यतै।
हो कि नै?
वर्ष भयो होला होइन, रूपालको सन्तला मौसम खानु पाएँ ल।
रमाइलो गर्नु पऱ्यो मन्दिरमा। म खनाल भाइ, उहाँ मेरो सुदूरपश्चिमेली दाजु।
आयो।
हाम्रो
यस
जियोस केमिस्ट्री मिलिरहेको छ भाइसँग होइन, एकदमै रमाइलो भइरहेको छ। गाडी कहाँ ए पार्किङ गरे?
हजुर
ल ठिक छ, अब गाडीभित्र बसेर एकछिन मौसम सोसम खाना होइन।
रूपाला मौसम 11 वर्षपछि खानु पाइयो यार,
11 वर्षपछि रूपाला मौसम खानु आइरहेछ, एकदमै यो चाहिँ भाग्यमानी कुरा हो, त्यो पनि कोरियामा खानु पाइरहेछ।
त्यो पनि कोरियामा।
अनिल सर बरोबर भर्खर आएर यताउति गर्नु पऱ्यो।
त्यहाँ अहिले
ढिला हुन्न, अब हुन्छ, अब चाहिँ त्यहाँ रमाइलो हुन्छ।
अब चाहिँ रमाइलो हुन्छ।
ढोका हान्दिनँ, ढोका हान्दिनँ, ढोका हान्देऊ न,
ओहो
हामी चाहिँ
बाहिर डिस्टर्ब हुन्छ क्या।
यहाँ
आहा पहिला फोटो खिच्ने
मौसम कम खाले यार।
गाउँको मौसममा कोरिया चाहिँ हो।
यो यहाँ खाइन्छ।
गाउँमा
रूपालको क्या, यो रूपालकै हो क्या, रियली रूपाल हो क्या।
त्यसै मजाक गर्नुहुन्छ यार।
नेपालको मौसम चाहिँ अहिले हाम्रो यहाँ कोरियामा अहिले खाँदैछौँ होइन, गाडीभित्र बसेर। यो चाहिँ हाम्रो लोकल भयो होइन। अब चाहिँ गाडीभित्र रमाइलो हुन लाग्छ हाम्रो होइन।
बुढीलाई बटा लाज आउने हो त, रूपाल आज मुजुम खान बुढी।
रमाइलो हो नि।
Side please, side please.
ल, जे होस्, रमाइलो आज चाहिँ यो भित्र। अब चाहिँ कार्यक्रम सकियो होइन। पसिना नाचेर केटाहरूको सबको पसिना आइसकेको छ।
त्यो होइन, भिज्यो लुगा गल्ती नहुने होइन, भित्र गाडीमा।
पुरा बास आइसक्यो है कपडाहरू।
हरे कृष्ण, कृपया करके साइड जाइए सभी लोग।
बाहिर।
कृष्ण, देखिए।
बाहिर। हावा खाइबर।
ওই জায়গাতেও এনার একটু
चाहिँ हामी गुरुद्वारामा आएका छौँ अब चाहिँ।
भैया।
ए, रुमाल।
टोपी यहाँ पर।
टोपी कहाँ? यहाँ चाहिँ अब यहाँ रुमाल टोपी चाहिँ राखेर।
मन्दिर धाए, गुरुद्वारा धाए।
अब यहाँ गुरुद्वारामा यो बाटो जानुपर्दो रहेछ।
नन्दी
यहाँ चारैजनाको है। ल। यहाँ कोरियाको जम्मू गुरुद्वारामा प्रवेश अद्दार्यौँ। हाम्रो अगाडि अनिलजी लागिरहन्, यिनै हुन् हाम्रो यहाँको हेड बारे। यस फोम सोम त खतरा रहेछ है। फुल देखा हो, फुलको अहिलेसम्म फुल निकाले यार।
गुरुद्वारामा स्वागत छ सबैलाई। यो पछाडि कति बस्ने?
पुग्यौँ हामी।
मन्दिर जान्छौँ, गुरुद्वारा जान्छौँ, कहिले काहीँ जान्छौँ, कहिले काहीँ जान्छौँ होइन। तर भगवान्ले पुरा त गर्छ गर्दैन थाहा छैन हाम्रो भनेको होइन।
भगवान्प्रति आस्था राख्नुपर्छ, आफ्नो धर्म संस्कृति परम्परालाई जोगाउनुपर्छ हामीले। आफ्नो विदेशको भूमिमा आए पनि आफ्नो धर्म संस्कृतिहरूलाई बिर्सिनु हुँदैन, आफ्नो परम्पराहरूलाई जगेर्ना गर्नुपर्छ।
बल्ल बल्ल यिनीहरू धर्मपछि लाग्छन् भन्ने बुझियो, अलिकति उमेर खायो होइन, अब पाका हुन लाग्यो भन्ने कुरा अब बुझिँदैछ।
केटाहरू धर्म गर्न लागिहाल्यो यिनीहरू, त्यो चाहिँ हामीले बुझिरहेको छौँ।
गुरुजी चाहिँ पहिल्यैदेखि अलिकति धर्मसम्बन्धी अलि अगाडि नै होइन, आस्था राख्दै होइन।
आस्था चाहिँ राख्छ।
अलि म चाहिँ अलि बिचमा डोलिएको थिएँ, अब म पनि नजिक नजिक छु धर्मको। अहिले चाहिँ मन्दिर धेरै हिँड्ने गरेको छु मैले नि।
बिदा भयो भने हामी मन्दिर दर्शन गर्न जान्छौँ अहिले, बिदाको सदुपयोग।
बिदामा होइन?
जहिले नि रक्सी रक्सी भन्नुहुन्थ्यो, यसपालि
यो चाहिँ हो, होइन?
रमाइलो भयो।
गुरुद्वारा आइयो।
गुरुद्वारा पनि दर्शन गरियो, राधाकृष्ण मन्दिर पनि दर्शन गरियो। अब एकछिनपछि होइन हामी घुम्न जाने पनि योजनामा छौँ, तालहरूतिर।
तालहरू कहाँ कहाँ निस्किन्छ होइन?
अनि प्रसाद खाने अब।
प्रसाद खाने, त्यसपछि घुम्न निस्किने।
अब त हामी त बिहानदेखि हामीले खानै खाएको छैन।
अब धन्यवाद।
खानै खाएको छैन हामीले।
हाम्रो भिडियो हेरेर लाइक सब्सक्राइब गरिदिनु होला। गुरुजीको च्यानल के नाम रे?
केबिएस
केबिएस प्लसमा सबैले सब्सक्राइब गरेर उहाँलाई सपोर्ट गरिदिनु हुन अनुरोध छ सबलाई होइन।
हो, धेरै धेरै धन्यवाद।
धन्यवाद।
यति भन्दै यहाँलाई होइन।
हस्, ल सर।
ल त हेर्दै रहे, अब हाम्रो तल अन्न भोजन हुन्छ होइन, तैको भिडियो बनाउन आइरहौँला।
म लासो अनिल हो होइन, यिन ठाकुर रहेछ, नौतडा चुड्या जी होइन।
उन चाहिँ सर्लाही।
ए, सर्लाहीका होइन। यो चाहिँ गाउँै गाउँका सब उहाँहरू क्लास फ्रेन्ड पनि सँगै पढेका होइन, उहाँसित पनि सँगै एकै स्कुल पढेका। तर कोरियामा आएर यसरी रमाइलो गरेर बस्नु पायो, एकदम खुसी लाग्छ होइन।
एकदम खुसी हो नि त।
अनि आज रूपालका मौसम पनि खान पाइयो। ल गुरु।
ल, स्टे ट्युन गाइज, हेर्दै रहे हो। गुरु नानकको फोटो पनि लगाएर रहेछ। यो खिर आयो, खिर खाँदैछौँ। साग पानी पनि हालिदियो। ल त सुरु गरौँ है। आज चाहिँ धेरै पछि म गुरुद्वारामा आएर आफ्नो घरको रोटीको स्वाद टेस्ट लिँदैछौँ, कस्तो हुन्छ है, धेरै पछि खाइयो। एकदम इन्ट्रेस्टिङ लाग्यो। हामीलाई यहाँ चाहिँ एकदम राम्रो प्रसाद आएको छ। एकदम तरकारी चाहिँ राम्रो छ, धेरै बन्दाकोपीदेखि लिएर सबै मिक्स गरेर उनीहरूले दालको तड्का पनि बनाइहाल्छ। यहाँको साथीहरू सबै खान लागेका छन् होइन। यता चुडान कस्तो लाग्यो चुडान चाहिँ यहाँ गुरुद्वारामा? ठिक लाग्यो होइन? नयाँ एक्सपिरियन्स भयो नि, घरको याद आयो नि। घरको रोटी एकदम यो विदेशको ठाउँमा पुरा रोटी, घरको रोटी खाएर। यो चाहिँ खिर पनि छ होइन, खिर। ओ my God, खिर चाहिँ लाइफमा मैले फर्स्ट खाएँ होला, यति मिठो खिर चाहिँ।
एकदम मिठो रहेछ यहाँ चाहिँ। कस्तो लाग्यो? टेस्ट ठिक छ नि? हेलो साथीहरू, म चाहिँ अहिले चाहिँ एकदमै अनौठो ठाउँमा आएको छु, यो चाहिँ जङ्गलको किनारमा। हामीले चाहिँ आज गुरुद्वारामा पनि गया, शिवरात्रिको स्पेसल मन्दिरमा पनि गया, तर अब म चाहिँ एक अजिब ठाउँमा पुगेको छु। यहाँ चाहिँ दुईजना भाइहरू आउनु आँट्या, तिन भाइहरू अब एकछिनमा प्रवेश हुन आँट्छ, म वेटिङमा छु यहाँनिर होइन। दुईजना जेएनजी भाइहरू हाम्रो अहिले देखिनार क्यामेरामा गाइज होइन। अब चाहिँ उनीसँग मेरो भेटघाट हुने कार्यक्रम रहेको छ होइन। केटाहरू देखि आउनु आँट्या होइन। ओ, के छ भाइ? ओ, ल ठिक छ, भाग्यमानी भाइ यार, ओ, भाग्यमानी भाइ। ल ठिक छ, केटाहरू एकदम ठिक छ। के छ? पुरा रैला पार्टीमा छ त यार, के ड्रेसअप त खतरा हानिरहेको छ त यार यो भाइले। अरे पुरा, अरे यो चस्मा सस्माले खतरा किनियो त यार अहिले त।
यो गुच्चीको चस्मा हो।
गुच्चीको हो, दुर्गेश थापा स्टाइलमा एकदम खतरा छ त यार। यो भाइ पनि मस्त, कहाँदेखि हो यो भाइको त टाढादेखि?
फोक्दोबाट।
फोक्देबाट आएको छ यार यो भाइ पनि। केटाहरू मैले त अच्याल मेरो कम्पनी त अब ए केटाहरूसँग खै यहाँ सँगै आयो यार पछाडि खै। ए तेरी धेरै पछि भेट हो। आज त लगभग 4-5 महिना पछि भेट भइछ यार यिनीसँग केटाहरूसँग। हो, अहिले चाहिँ हामी चाहिँ नयाँ ठाउँमा छौँ, आज घुम्दै आउँदा यहाँ फोचन एरियातिर। केटा टाढादेखि आएका छन्। अनि मोबाइल आइफोन भाइ, आइफोन देखाउँदा खै मेरोमा।
आइफोन किन
अरे आइफोन त खतरा रहेछ यार, नेसनल जियोग्राफीको आइफोन किनेको छ होइन। एकदम कभर मात्रै हो, तर आइफोन चाहिँ आइफोनै हो होइन, आइफोनै हो। ए खोलबर देखा त भाइ यार, यो भाइ त कोरिया आएर त्यो आएको 6-7 महिना भइरहेको छन्, आइफोन किनिसक्यो। म 3 वर्ष भइसकेको छु नेपालको। मेरो चाहिँ यो मोबाइल रेडमी नै छ, यही भाइको चाहिँ आइफोन किनेर, आइफोनको यो चाहिँ कुन प्लेटिनम भन्नान के भन्नान यसलाई?
त्यो व्हाइटमा।
व्हाइटमा छ। यो हाम्रो नेपालको रेडमी मोबाइल मैले चलाइरहेको छु होइन। यसै अवस्था छ। अरू ठिक, ल घुम्दा भयो नि त अब। ल, अब चाहिँ यहाँ तालको किनार घुम्दा अरे अहिले चाहिँ पछाडि साथीहरू छन् होइन, हाम्रो टोली, ठुलो टोली छ यहाँ चाहिँ। तालको अवस्था। ल बनाउन अब हरिशजी। यता टिकटक। अगाडि जाइबर बनाउनु, अगाडिबठे। पछाडिबठे बनाउनु नाछ यार। अगाडिबठे बना, अगाडि।
आहा, यो के गरिरहेको रहेछ रे? त्यो केले फोडिया रहेछ रे?
आफै फुट्यो।
किन बनाएको?
जय भोलेनाथको गाना बनाला। सुन्दै भयो? भोलेनाथको गानामा। पानी पर्यो सरर, छाना बज्यो कर। अरे ल हो। ल, अब टिकटकको रियल सुन्नु गाइज, यहाँ चाहिँ। कि लागि अहिले मोबाइल कि लागि। ल।
मैले प्याकै अब आफै अटाउनु।
ल, हेर त गाइज, हेर।